शुक्रबार दिनभर राजावादीको प्रदर्शन उग्र बन्दा तीनकुने क्षेत्र तनावग्रस्त बन्यो। राजावादी समर्थकले प्रदर्शनका क्रममा व्यक्तिका घर समेत तोडफोड गरे। सुरुमा घरभित्रका कागजात बाहिर निकालेर जलाएका उनीहरूले व्यक्तिका निजी घरमै आगजनी गरेर अराजकता प्रदर्शन गरे। सो क्षेत्रमा बिहानैदेखि उच्च सङ्ख्यामा सुरक्षाकर्मी खटिएका थिए। विशेषतः उनीहरूको ध्यान आन्दोलनकारीलाई संसद भवनतर्फ अघि बढ्न रोक्नेमै केन्द्रित थियो। यही कारण पहिलोचोटि प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेलको स्थिति सिर्जना भयो। केही समयपछि आन्दोलनका कमान्डर दुर्गा प्रसाई नै प्रहरीको सुरक्षा घेरा तोड्न सुरक्षाकर्मीलाई पेल्दै गाडीमा अघि बढेपछि अवस्था तनावग्रस्त बन्न पुगेको थियो। प्रसाई अरूलाई समेत निषेधित क्षेत्र तोड्न उकास्दै प्रहरी नै पेलिने गरेर अघि बढेका थिए।
बढिराख्नु भएको छ। हामी प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। माथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला अगाडिपट्टि प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ।
यसैबीच राजावादीहरूको प्रदर्शन बिथोलिएपछि नेताहरू कार्यक्रम स्थल छाडेर तीनकुनेबाट बाहिरिए भने प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास समेत प्रयोग गरेको थियो। जहाँ अश्रु ग्यास प्रहार भएका कारण निजी घरमा आगजनी गरेको आन्दोलनकारीको दावी थियो। लगत्तै उनीहरू अन्नपूर्ण पोस्टको कार्यालयमा प्रहार गर्न पुगेका थिए। यस्तै कान्तिपुर टेलिभिजनको कार्यालयमा समेत आन्दोलनकारीहरूले ढुङ्गा प्रहार गरे। यही बीचमा आगो नियन्त्रण गर्न आएको दमकलमाथि नै आन्दोलनकारीले ढुङ्गा मुढा गरेका थिए। यस्तै आलोकनगर स्थित एकीकृत समाजवादी पार्टीको कार्यालय र कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा पनि आगजनी र तोडफोड भएको छ। त्यस्तै सरकारी गाडीमा आगजनी गर्ने र पेरिस डाँडा स्थित माओवादी केन्द्रको कार्यालयमा आक्रमणको प्रयास समेत भयो। ठूलो संख्यामा नभए पनि उनीहरू आक्रामक देखिँदा एक प्रदर्शनकारीले त प्रहरीको बन्दुक नै खोसेका थिए। त्यस्तै सुरक्षाकर्मीमाथि प्रहार गर्ने र निशाना बनाउने काम समेत प्रदर्शनकारीले गरेका थिए। यता राज संस्था पक्षधरहरूको आन्दोलनले निम्ताएको अवस्था तनावग्रस्त बनेपछि तीनकुनेमा प्रहरीले गोली समेत चलाएको थियो। अश्रु ग्यास पानीको फोहराले समेत काम नगरेपछि हवाई फायर गरेको प्रहरीले अन्ततः गोली चलाएको हो। प्रहरीले चलाएको गोली लागेर केही प्रदर्शनकारी घाइते भएका छन्। यस्तै झडपका क्रममा प्रदर्शनकारीका साथै केही सुरक्षाकर्मी समेत घाइते भएका छन्। जहाँ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापाका साथै बुद्धिमान तामाङ, रोशन कार्की, ध्रुवबहादुर प्रधान, उद्धव पौडेल, ज्ञानेन्द्र शाही लगायतका नेता भने घरै बसे। महामन्त्री धवल शमशेर राणा भने माहौल भड्काउन लागि परेका थिए। अर्थात् तितर बितर भइसकेकाहरूलाई एकीकृत गर्ने र भिडाउने काम उनीहरूले गरेका थिए। यसको अर्थ यो घटनाक्रमको जिम्मेवारीबाट राप्रपा समेत अछुतो रहने अवस्था छैन।
अब कसले गर्यो भन्ने कुरा त अब तपाईँहरूको मिडियाकर्मी साथीहरू धेरैजना हुनुहुन्थ्यो होइन, अन the spot सबैले क्यामेरामै बोक्नु भएको छ। त्यहाँ त व्यक्ति व्यक्तिलाई हेर्न मिल्ने गरी तपाईँहरू हुनुहुन्छ नि। तपाईँहरूको त अहिले त आम जनताको त्यो एउटा सञ्चारमा पहुँच त असाध्यै राम्रो छ नि त होइन। त्यसले गर्दाखेरि स्पष्ट रूपमा देखिहाल्छ नि, आज नभए भोलि देखिन्छ।
हुन त सरकारले समेत यो स्तरको उदण्ड आन्दोलन होला भन्ने आकलन गरेको थिएन। आन्दोलनकारीकै हाराहारीमा ठूलो संख्यामा सुरक्षाकर्मी तैनाथ गरी आवश्यक सतर्कता अपनाइए पनि स्थिति नियन्त्रणभन्दा बाहिर जाँदा तीनकुने क्षेत्र एकाएक अशान्त बन्न पुगेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली सानातिना आन्दोलन भइरहने भन्दै हियाउने बाटोमै अघि बढिरहेका थिए। जहाँ समाजवादी मोर्चाको आन्दोलन समेत यही दिन हुनु र त्यसमा नेताहरूले दिएको अभिव्यक्तिले समेत उत्तेजनाको काम गरेको पक्का छ। यता विवादित गुरुहरूको समेत उपस्थिति तथा निर्मल निवास नै पुगेर जिम्मेवारी लिएर आएका प्रसाईका कारण पनि माहौल तातिने पूर्वानुमान गर्न सकिने अवस्था थियो। त्यसलाई कमजोर आँक्दा सरकार सुरक्षा व्यवस्था मजबुत बनाउन चुक्यो भने आन्दोलन यतिमै रोकिने अवस्था देखिँदैन। बरु राप्रपाले चैत्र 26मा बागमती प्रदेश स्तरीय प्रदर्शन राखेको छ। त्यस्तै वैशाख 8 गतेदेखि देशव्यापी आन्दोलन चर्काउने राप्रपा नेताहरूले दावी गरेका छन्। यसले साँडेको जुदाई बाछाको मिचाई हुने अवस्था बन्दै गएको छ।
सेक्युरिटी गार्डले लाठीचार्ज गरेको छ। ल हेर्नुहोस्, यसरी भित्रबाट लुटपाट गरेर बाहिर निस्कँदै गरेकाहरूलाई भाटभटेनीको सेक्युरिटी गार्डले लाठीले हानेको छ।
बाहिरबाट ढुङ्गामुढा, भित्र धेरै मानिस घुसेको अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, निकै नै अप्रिय अवस्था, डरलाग्दो अवस्था भाटभटेनी क्षेत्रमा देख्न सकिन्छ। महँगो गाडी पजेरो फुटेको छ। पैसा स्वेप गर्ने स्वेप मेसिन गाडीको मुनि फालिएको देख्न सकिन्छ। निकै नै आतंकित अवस्था छ। मान्छे धेरै घाइते छन्। भित्र छिरेकाहरू यसरी सामान बोकेर, हात हातमा सामान बोकेर बाहिरिँदै गरेको दृश्य हामीले देखाइरहेका छौँ। के छ प्रकाश? कोटेश्वरको भाटभटेनीमा यस्तो अप्रिय घटना हुन्छ कसैले अनुमान गरेका थिएनन्। आन्दोलनकारीको जत्था भाटभटेनीभित्र प्रवेश गरिसके पछाडि यति बेला अप्रिय अवस्था बनेको हो। आन्दोलनकारीहरू अझ बढी सशक्त बन्दै भाटभटेनीभित्र प्रवेश गर्दैछन्। भागदौड मचिएको छ। निकै ठुलो मात्रामा मानिसहरू भित्र छिरेको अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, निकै ठुलो मात्रामा आन्दोलनकारीहरू भित्र छिरेको हुन सक्ने अनुमान गरिन्छ। माथिबाट भाटभटेनीका कर्मचारीहरू हेर्दैछन्। यद्यपि यहाँ आन्दोलनकारीहरू पसेको धेरै समय भइसके पनि सुरक्षाकर्मी निरीह जस्तै देखिएको छ। सुरक्षाकर्मी आउन सकेको छैन। कोटेश्वरको भाटभटेनी क्षेत्र तनावग्रस्त अवस्था छ। यसले निकै ठुलो र गम्भीर सन्देश दिएको छ। राष्ट्र गम्भीर क्षणमा, गम्भीर सङ्कटमा पसेको प्रमाणित भएको छ। दर्शकवृन्द, प्रहरी निकै अगाडि छ, तर थोरै मात्रै अगाडि छ, 500 मिटर अगाडि छ प्रहरी। यसतर्फ आउन आँट गरिरहेको छैन। प्रहरीले पनि कतै आन्दोलनकारीहरूसँग डराएको हो कि भन्ने संकेत यहाँ हुन्छ।
They asked me to come here.
Where are you from?
Swargalok. This is Mrityulok. Radheshyam, Radheshyam.
Come with me. Come with me. छोडिदिनुहोस्, छोडिदिनुहोस्। यता आउनुहोस्, यता आउनुहोस्।
Hey.
Leave this space.
Well, they're killing the cows in this country. They're killing the cows, and under your nose, the police, you should know, you should stop it.
Leave this space.
You should be a man. If you care about cows, you care about Dharma. Stand up for cow bachao, guy bachao, kukura bachao.
Come with me.
And you have to love it. And the Khetis are being trafficked under your nose.
You just come with me. I told you.
Okay.
Come with me. I told you.
Hare Krishna.
I come with me.
I guess
Come with me.
He got arrested, होइन? अब त्यही हो।
लिएर गएको।
अँ।
अगाडि बढ्न सकिन्छ भन्ने कुरा उनीहरूले अभ्यास सानोदेखि नै गर्नु। र अर्को 6 नम्बर पोइन्ट भनेको के हो भन्दाखेरि अब जुनसुकै गभर्नमेन्ट बनोस् होइन। यो खास देखेको मुद्दा राजनीतिक देखे जस्तो मात्रै हो है। यो अहिलेको मुद्दा आर्थिक
ज्वाला चम्केर आउँछ, राजा आउँछ, थाहा छ। सबै नागरिकहरूले अब दुःख पाइसक्यो, चेतिसक्यो, अझै पनि हाम्रो विरोधीमा नउठ्नु होला, तपाईँले हामीहरूलाई साथ दिनु होला। अब राजा ल्याउनु पर्छ देशलाई, ताकि राजा ल्यायो भने के गर्छ राजाले भन्छ, तर घर मान्छेले नै बनाउने हो, मान्छे नै बस्ने हो त्यहाँ होइन। अनि मान्छेले कुकुर कुन ठाउँमा राख्नुपर्छ, घोडालाई कुन ठाउँमा राख्नुपर्छ, चराचुरुङ्गी कहाँ राख्नुपर्छ, आफू कस्तो अवस्थामा बस्नुपर्छ भन्ने कुरा मानिसको जुनीले थाहा पाउँदछ। त्यसैले आदरणीय जनसमुदायहरू, हामी सबैले बुझ्नुपर्दछ, हामीले सत्य वैदिक सनातन धर्मको अर्थ भने के हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। त्यसैले देश धेरै दुःख छ, हामीलाई त मार्नु कति लाग्यो, आर्थिक अवस्था सबै मन्दी। Where is Babu Nanak Maharaj residence? There is no residence because all are corrupted with so it is under cases, but it is not finally it is purified. So that's why I hope my works and my what societies and my countries also will be purified. Then we can get the peace in our Nepal. So foreign guys, foreign country, I hope all our news and it will be spread in the world. Please help our Nepalese people who are going because of the corruption of the political people. We have lots of problem in our Nepal. So we are going to change the government sector. Parliament, we need king for the nations, and king is the Lord Brahmachari, and this is the country of the temple country. It is a status country. All the foreign guys used to bring the document about the statues and living God, about this what Brahmayini, Brahmachari, and all the Lord Shiva, Pashupatinath, Boudhanath, Swayambhunath. Yeah, it's the country of the it's the country of the Lords and all. You know, our Nepal is a Pashupati temples country. So Lord Buddha peace country is our. त्यसैले हामीले राम्रो काम गर्नुपर्छ, नराम्रो काम कहिले पनि गर्नुहुन्न। सङ्घर्ष धेरै गर्नुपर्छ, तर सत्यको जित।
लिटरली हाँसो लाग्छ होइन, किनभने अहिले दुनियाँमा चौथो औद्योगिक क्रान्ति चलिरहेछ है। अब यहाँ अब बस्ने मन्त्री परिषद सम्हालेर बस्ने साथीहरूलाई, अग्रज मान्छेहरूलाई थाहा छ कि थाहा छैन अहिले संसार।